ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 10 गते कृष्ण पक्ष तृतीया तिथि 2:55सम्म, जुन महिनाको 24 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 12:02बाट 12:55सम्म। आजको अमृतकाल 9:27बाट 11:08सम्म बिहान। आजको अशुभ समय राहुकाल 6:53बाट 8:36सम्म बिहान। यस बेला हजुरहरूले केही पनि शुभ काम नगर्नुहोला। केही काम गर्ने हुँदा हजुरले राहुकाल चाहिँ हजुरले हेरेर काम गर्नुभयो भने हजुरलाई राम्रो पनि हुन्छ, शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यापार हुँदाखेरि व्यापार बढाउनका लागि राम्रो हजुरको बुद्धि प्रयास हुन्छ। आज राम्रो हुन्छ, सफल पनि हुन्छ। आफ्नो मान्छे रिश्तेदारसँग आज हजुरको कोही धन लिँदा अलिकति सोच विचार गरेर लिनुपर्छ, तर धन त लाभ हुन्छ हजुरको प्रयास गर्दा, तर त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ। यस राशिका खेलकुदमा रहनेहरूको आज हजुरको राम्रो दिन बनेको छ, तर पढाइमा ध्यान दिनुपर्छ र हजुरले कहीँ अलिकति धन लगाएको भए पनि आज रिटर्न पक्का पनि आउने सम्भावना हजुरलाई देखाइराखेको छ। हजुरको लभ पार्टनरको साथमा आज कोही साथीसँग कुरा हुन सक्ला, यसले गरेर हजुरको भित्र अलिकति जल्न सक्ला, हजुरलाई अलिकति परेशानी हुन सक्ला र हजुरलाई कसैसँग अलिकति शक हुन सक्ला। त्यसमा हजुरले राम्रो ध्यान दिनुपर्छ, राम्रो भएर जान्छ। आज हजुरले केही चाहनका लागि केही हराउनुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको कोही अगाडिको बिमार हुँदाखेरि आज हजुरले राम्रो डक्टरीसँग सल्लाह लिनुपर्छ र हजुरलाई राम्रो भएर जान्छ। कोही विषयमा हजुरले जिम्मेदारी लिँदाखेरि आज हजुरले सजिलोसँगले पार गर्नुहुन्छ र केही कुराको अलिकति अप्ठ्यारो महसुस हजुरलाई भइरहन्छ। आजको दिनमा भगवान शिवलाई अलिकति भस्म, भस्म भनेको खरानी, खरानी अर्पण गर्नु र हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको व्यवसायमा हजुरको राम्रो हुनका लागि आज ग्राहकसित हजुरले नम्रता भएर कुरा गर्नुपर्छ अनि हजुरको राम्रो हुन्छ। केही समस्या हुँदा पनि आज हजुर बसेर समाधान गर्नुपर्छ, त्यसमा हजुरको फाइदा हुने योग देखाइराखेको छ। आज परिवारको केही कुरा, कोही भित्री कुरा कसैलाई पनि साझा नगर्नुहोला र कोही पुराना साथीसँग पनि आज हजुरले त्यस्ता खालको कुरा, घरको कुरा हजुरले सेयर नगर्नु, समस्या पर्न सक्ला। यस राशिका विद्यार्थीलाई पढाइ लेखाइमा आज हजुरको अलि बाधा उत्पन्न हुन सक्ला र हजुरको कहीँ धन अलिकति लगाएको भए वा लगाउन खोजेको भए आजको दिन टालिदिनुहोला, आज नलगाउनुहोला, नभए हजुरको धनमा अलिकति समस्या पर्न सक्ला आजको दिनमा है। हजुरको प्रेम सम्बन्धमा भने कोही परेशानी हुन्छ कि भन्ने योग लेखाइराखेको छ। हजुरको लभ पार्टनरसित आज केही कुरा हजुरले सोचिरहेको भए साझा गर्नुपर्छ, सेयर गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही मान्छेसँग कसैको घरमा हजुरको अलिकति स्वास्थ्यमा अलिकति समस्या पर्न सक्ला, कोही इन्फेक्सनको रोग हुन सक्ला र हजुरले डाक्टरसित राम्रो सल्लाह लिनुपर्छ, राम्रो हुन्छ हजुरको। हजुरले केही कुरा गर्दाखेरि या कोही निर्णय लिँदाखेरि आज दिन हजुरको राम्रो बनेर आएको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा हजुरको कोही एउटा मित्र होस् या सहकर्मी होस् अलिकति हजुरलाई केही कुरा काट्न सक्ला, त्यसमा पनि हजुरले ध्यान दिन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई 11वटा बेलपत्र चन्दन लगाएर चढाउनु, जस्तै अप्ठ्यारो काम होस्, जस्तै समस्या परोस्, शुभ भएर राम्रो भएर जान्छ आजको दिनमा। आजको लाकी नम्बर हजुरको 6, रातो रङ लिनु राम्रो हुन्छ, हजुरलाई शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा आज हजुरको कर्मस्थानमा ज्यादा समय कर्मचारीसँग आज हजुरको जिम्मेदारी पाइनेछ र हजुरलाई राम्रो लागिरहन्छ। त्यसमा चाहिँ हजुरले कोही लापरवाही नगर्नुहोला, राम्रो मन लिएर अगाडि बढ्नु राम्रो भएर जान्छ। कोही अर्को सदस्यको आवश्यकमा अलिकति तनाव दिन सक्ला र त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले कसैको कुरा गर्दाखेरि अलिकति सोच विचार गरेर कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। मनको कुरो, भित्री कुरो आज कसैलाई पनि नभन्नु, हजुरको आज मनमा चिन्ता भाव बनिरहन्छ। आज हजुरको खर्च ज्यादा हुन्छ, खर्च ज्यादा हुनका कारण हजुरलाई अलिकति धनको अलिकति कष्ट पर्न सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ है। धार्मिक अनुष्ठानमा भने आज हजुरले केही दान दिउँ कि भन्ने मनोभाव आइरहन्छ, यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको प्रेम सम्बन्धमा भने केही अनुचित कुरा हुन सक्ला र त्यसले अलिकति सोच विचार गरेर कुरा गर्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज त्यसमा पनि हजुरलाई अलिकति परेशानी रहन्छ। आज हजुरले ध्यान राख्नुपर्छ कि हजुरले बोल्दाखेरि कोही गुप्त कुरो होस्, कोही नराम्रो कुरो होस्, कसैलाई पनि हजुरले सेयर नगर्नुहोला है, नभए वाद विवाद झगडा परेशानी पो हुन सक्ला कि भन्ने योग देखाइराखेको छ। आज हजुरले नम्रता रहेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई दुधको अभिषेक गरेर घरबाट निस्किनु। हजुरका जति नै अप्ठ्यारा ग्रह हुन्, हजुरको केही समस्या पर्न आँटेको भए पनि, समस्या छ भने पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ, शुभ भएर जान्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ होला, राम्रो होला त भन्दा जसको जागिर छ नि, जागिरमा आज हजुरको ठिकठाकै रहन्छ। व्यवसाय गर्नेहरूको आज हजुरले परको कुरा सोचेर प्रशंसा हुन सक्ला, आज हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरले कोही मान्छेकोसँग जागिरको स्थानान्तर पनि हुन सक्ला, त्यस्तो हजुरलाई देखाइराखेको छ। परिवारको समस्या समाधानको लागि आज कोही उपाय जरुर गर्नुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। पढाइ गर्ने विद्यार्थीलाई आज दिएको हजुरको परीक्षामा सफल हुन दिन बनेको छ र राम्रो लागिरहन्छ। जो हजुरले सेयर बजारमा होस् या कहीँ धन लगाउँदाखेरि होस् हजुरलाई ठिकठाकै रहन्छ, तर हजुरको अड्किएको धन आज हजुरलाई अलिकति कष्ट पर्न सक्ला, आज नपाइन सक्ला र चेष्टा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आज कहीँ धन पनि नलगाउँदा चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। हजुरको लपाटारको साथमा भने आज अलिकति कुरा काट्ने दिन होला र समस्या पर्ला, मनमा दुःख पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको सम्बन्धमा मजबुत रहन्छ घरको सम्बन्धमा। आज हजुरको हृदय रोगको लागि या पेटको रोगले अलिकति परेशानी हुन सक्छ, त्यसमा ध्यान दिन राम्रो हुन्छ। डाक्टरको सल्लाह लिन चाहिँ हजुरलाई आज राम्रो हुन्छ। यस राशिका जुवाउलाई कुरा गर्दाखेरि हजुरले राम्रो चालले कुरा गर्नुपर्छ। कोही हजुरले हँसी मजाकमा आज कुरा नगर्नुहोला, कसैले हजुरको कुराले गरेर कसैलाई दुःख पर्न सक्ला, त्यसले गरेर सोच विचार गरेर कुरा गर्नु हजुरलाई राम्रो हुन्छ। आजको दिनमा भगवान शङ्करलाई सेतो फुल अर्पित गर्नु र घरबाट निस्किनु, तपाईका जस्तै नराम्रा ग्रह होस् शुभ राम्रो भएर जान्छ। र आज लाकी नम्बर हुन्छ हजुरको 2, सेतो रङ लिनु राम्रो शुभ भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरको के गर्दा चाहिँ आज हजुरको शुभ हुन्छ भन्दाखेरि जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज हजुरको ठिकठाकै पार हुन्छ। हजुरको कर्मस्थलमा आज हजुरको यस्तो हुन्छ कि प्रशंसा हुन सक्ला र हजुरलाई आज सम्मानित पनि गर्न सक्लान्, राम्रो लागिरहन्छ। रिस्तामा हजुरको परिवारको सदस्यसँग आज आरामको दिन पार हुन्छ, खुसी भइरहन्छ हजुरलाई। हजुरको करियरमा आज मजबुत हुनका लागि यस्ता खालको योग देखाइराखेको छ। यस राशिका पढाइ गर्नेहरूको आज ध्यान भने राम्रो राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको धन लिएको भए आज धन दिन सक्ने, तिर्न सक्ने योग देखाइराखेको छ। ल पार्टनरका साथमा आज हजुर मिलेर रोमान्टिक महसुस हुन सक्ला। हजुरको सोच आज राम्रो हुन्छ, तर हजुरको केही कुरामा भने अलिकति तनाव हुन्छ र बेलुकीको टाइममा तनाव मुक्त पनि हुन्छ हजुरको। आज हजुरले यस्तो ध्यान राख्नुपर्छ कि केही कसैलाई गर्दाखेरि, केही कुरा गर्दाखेरि अलिकति कसैको मन दुख्छ कि भन्ने सोच राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरले आज गरेको काम सजिलो पाराले आज हजुरको पार हुन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई प्रार्थना गर्नु र हजुरले बेलपत्र चढाएर घरबाट निस्किनुभयो भने हजुरलाई आजको दिनमा जति नै समस्या थियो भने पनि समाधान भएर जान्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, गुलाब रङ लिनु, राम्रो हुन्छ, शुभ भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको यस्तो मान्छेसित भेट हुन्छ कि अलिकति नराम्रो सोच हुन सक्ला। सबै प्रकारको व्यवसायमा आज हजुरको मजबुत हुन सक्ने दिन देखाइराखेको छ। हजुरको मनमा राम्रो लागिरहन्छ। घरमा हजुरले केही सोच विचार नगरिकन केही कुरा नगर्नुहोला, गर्नुभयो भने स्थिति अलिकति बिग्रिन सक्ला र नम्रता रहन नि आज हजुरको लागि औषधि हुन्छ। पढाइ लेखाइ गर्ने यस राशिका विद्यार्थी हुँदा हजुरको कोही साथीसँग विवाद नगर्नु, झगडा नगर्नु, त्यस्तो खाले झगडा हुने योग देखाइराखेको छ। पढाइमा भने अलिकति हजुर सतर्क रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आज हजुरले कोही साझेदारी व्यापार हुँदाखेरि आज हजुरले कोही धन लगाउँदाखेरि आज हजुरले रोकिनुपर्छ, आज हजुरले लगाउनु हुँदैन। आजको दिन रोकिएर लगाउनु भयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको ल पार्टनरसित आज हजुरको आँखा चिम्लिएर केही कुरा पनि नगर्नुहोला, हजुरलाई आज धोका हुन सक्ला र त्यसले ध्यान दिन हजुरलाई राम्रो हुन्छ। युरिनल इन्फेक्सन आज हजुरको अलिकति समस्या पर्न सक्ला, डाक्टरसँग हजुरले सल्लाह लिनुपर्छ, राम्रो हुन्छ। आज हजुरको जीवनमा अनावश्यक केही वस्तु नकिन्नुहोला, अलिकति सोच विचार गरेर किन्नुभयो भने मात्रै हजुरलाई राम्रो शुभ भएर हुन्छ। जसको जागिर छ, जागिरको कुरा गरौँ भने जागिरमा आज कोही सहकर्मीको आज राम्रो सहाय पाइन्छ र काम पनि राम्रो भएर जान्छ। आजको दिनमा हजुरले घरबाट निस्किँदाखेरि हजुरले खाना खाने अगाडि अलिकति गौमातालाई खुवाएर घरबाट निस्किनु। तपाईले जे सोचेर जानुहुन्छ त्यो शुभ हुन्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 9 रातो रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको जो डिजाइनर काम गर्दछ उसलाई आज राम्रो फाइदा हुने योग देखाइराखेको छ। जसको व्यापार छ, व्यापारमा आज कर्मचारीसँग ज्यादा नरिसाउनुहोला, नभए कर्मचारीले आज हजुरसँग जागिर छोड्न सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ र मिलेर बुझाएर चाहिँ काम गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा भने आज आनन्द रहन्छ, राम्रो रहन्छ। आज पढाइ गर्ने विद्यार्थीलाई आज मोबाइलमा ज्यादा समय बर्बाद नगरेको चाहिँ हजुरलाई राम्रो हुन्छ। जसको स्टिलको व्यापार छ त्यसलाई आज धन लगाउँदाखेरि धनमा आज राम्रो फाइदा हुन्छ हजुरलाई। आजको दिनमा लपाटारको साथमा आज हजुरको कोही पुरानो यादमा आइरहन्छ हजुरलाई है, हजुरले ध्यान दिनुपर्छ। आज हजुरको शरीरमा अलिकति कोही चिलाउने होस् या कोही त्यस्ता खालको एउटा समस्या पर्न सक्ला, त्यसले गर्दा अलिकति तनाव हुन्छ हजुरलाई र ध्यान दिनु राम्रो हुन्छ। र आजको दिनमा घरमा हजुरले कोही पशु पक्षीलाई अलिकति चारो खुवाएर घरबाट निस्किनु। आफूले खानेभन्दा अगाडि हजुरले केही दिनुभयो भने सबै राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको नि कर्मस्थलमा एक्स्ट्रा इन्कम केही हुन सक्ला, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको यस्तो हुन्छ कि जसले गरेर हजुरको कोही छिमेकीसँग विवाद हुन सक्ला, झगडा हुन सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिन राम्रो हुन्छ। परिवारको कोही सदस्यसँग पनि आज हजुरको अलिकति तनाव हुन सक्ला, चिन्ता हुन सक्ला, कोही कुरा काट्ने दिन हुन सक्ला। हजुरको कर्तव्य हुन्छ कि हजुरले सबैलाई सहाय गर्नुपर्छ, मद्दत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो शुभ भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज कोही नयाँ नयाँ विषयको जानकारी हुन सक्ने दिन देखाइराखेको छ, त्यसले हजुरलाई भविष्यको लागि काम दिनेछ। कोही साझेदारी कार्य गर्नेहरूको आज धनको राम्रो आगमन हुन्छ, हजुरले तर प्रयास गर्नुपर्छ। आज सतर्क हुन राम्रो छ कि यस्तो मान्छेसँग विवाहित जीवनमा भने अलिकति परेशानी हुन सक्ला र हजुरले नम्रता रहनु र कुरा गर्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज हजुरको ठिकठाक रहन्छ, तर हजुरलाई कोही गलामा घाँटीमा इन्फेक्सन हुन सक्ला, त्यसले गरेर अलिकति परेशानी पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले गौमातालाई सेवा गर्नु, अलिकति केही खुवाउनु र आज शुभ राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, ध्वासे रङ लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरको के गर्दा आज शुभ दिन जाला भन्दा आज हजुरको IT क्षेत्रमा जोड्नेहरूको आज योग्यताको साबित गर्ने दिन बनेको छ। राम्रो अवसर पाइन्छ हजुरले। कोही काम कम्पनीको विस्तार गर्न योजना बनाएको हुँदा पनि आज हजुरको ठिकठाक रहन्छ। कोही राम्रो मालिकसँग हजुरले कोही धन लगाउँदाखेरि आज हजुरको राम्रो धन लाभ हुन्छ। हजुरलाई आज खाली समयमा राम्रो कुरा गर्नुपर्छ र हजुरले अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारको सदस्यसँग आज हजुरको प्रशंसा, हर्ष, फुर्तिलो हुने दिन बनेको छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थी हुँदाखेरि आज हजुरले केही प्रदर्शन गर्नका लागि त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको आज लगातार प्रयास गर्नुपर्छ, आर्थिक स्थितिमा सुधार आइन्छ, अरूको सहाय पनि पाइन्छ है आज, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। ल पार्टनरको साथमा स्वार्थ भाव आज प्यार गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा स्वास्थ्य हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। आज हजुरको कसैले केही सहाय गर्दाखेरि निर्भरयोग्य दिन बनेको छ, राम्रो लागिरहन्छ। केही योजना आज बन्न सक्ला हजुरको, त्यसमा पनि हजुरलाई फाइदा हुने योग देखाइराखेको छ। आजको दिनमा हजुरले कोही गरिब मान्छेलाई मन्दिरमा होस् या कोही गरिब मान्छेलाई होस् अलिकति भोजन गराउनु, हजुरलाई जति हजुरको समस्या छ, ग्रहले बिगारेको छ भने पनि हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 4, हरियो रङ लिनु, राम्रो हुन्छ, शुभ भएर जान्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज कस्तो हुन्छ दिन, कसरी पार हुन्छ, के गर्दा हजुरलाई शुभ होला त भन्दा आज हजुरको ज्यादा समय काममा व्यस्त रहने दिन बनिरहेको छ। हजुरको कार्य पुरा गर्नका लागि आज हजुरले प्रयास पुरा गर्नुहुन्छ। माताको बिमारीले गर्दा अलिकति तनाव हुन सक्ला, त्यसमा हजुरले नजरअन्दाज चाहिँ नगर्नुहोला, राम्रो अगाडि बढ्नुहोला र चेष्टा गर्नुहोला, राम्रो भएर जान्छ। हजुरको केही राम्रो काम बनिरहेको भए आज हजुरलाई त्यसमा पनि मन आनन्द भइरहन्छ। केही काम गर्नको आज हजुरलाई प्रयास हुन्छ। आज हजुरले कहीँ धन लगाउँदाखेरि धनको लाभ हुने योग देखाइरहेको छ र लगाउन सक्नुहुन्छ। आज प्रेमप्रति आज हजुरको सच्ची इमान्दारीको साथ भावना राम्रो राखेर अगाडि बढ्नुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। आज कुराले हजुरको बिग्रिन सक्ला, हजुरको कुरा गर्दाखेरि अलिकति नम्रता भएर कुरा गर्नुपर्छ। हजुर आज ज्यादा रिसाउने जस्तो योग देखाइराखेको छ, नरिसाइकन अगाडि बढ्नुभयो भने हजुरलाई शुभ राम्रो भएर जान्छ। आज हजुरलाई दाँतको अलिकति रोगले अलिकति हजुरलाई सताउन सक्ला, त्यसमा अलिकति परेशानी हुन सक्ला र अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यक्तिगत हजुरले मेलजोल बनाउन महत्त्व रहनुपर्छ अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले भगवान शिवको 108 पल्ट जपेर घरबाट निस्किनु, ओम नमो शिवाय 108 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरको कोही पनि असुविधा हुँदैन, सब काम शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरलाई आजको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु, राम्रो शुभ भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ त, के गर्दा हजुरको शुभ होला भन्दा आज हजुरको जिम्मेदारी ज्यादा हुन्छ र जिम्मेदारी ज्यादा हुँदा पनि हजुरले जिम्मेदारीमा चाहिँ लापरवाही नगर्नु, नभए परेशानीमा पर्न सक्ला। कोही सन्तानसँग आज केही राय नलिनुहोला, कोही वाञ्छित परिणाम हजुरलाई आज पाइँदैन। र यस राशिका विद्यार्थी हुँदाखेरि शिक्षकसँग आज केही हजुरले सिक्ने मौका दिन बनेको छ र समय बर्बाद नगरिकन हजुरले राम्रो सिक्नुपर्छ, राम्रो भएर जान्छ। व्यवसायमा आज हजुरको कोही धनको सम्झौता हुन सक्ने दिन बनेको छ र हजुरको प्रेमको साथीमा आज हजुरको अलिकति तनाव, झगडा, कुरा काट्ने दिन हुन सक्ला, त्यसले गर्दा अलिकति समस्या पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरले कोही पशु पक्षीसित अलिकति सावधान रहनुपर्छ, नभए हजुरलाई अलिकति केही हानि हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। शरीरमा आज हजुरलाई अलिकति केही पीडा हुन सक्ला र हजुरले आज पानी भने ज्यादा पिउनुपर्छ अनि मात्रै राम्रो हुन्छ। कोही विवाद भएको ठाउँमा, कोही झगडा भएको ठाउँमा हजुर आज नजानुहोला, हजुरको हित त्यसमा रहन्छ, राम्रो लागिरहन्छ नजानु भयो भने। आजको दिनमा शिव भगवानको स्तोत्र पढेर सक्नुहुन्न भने हजुरले ओम नमो शिवाय 108 पल्ट जप्नु, हजुरको जस्तै असुविधा समस्या भए पनि राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन जाला त भन्दा आज हजुरको सफलता हुने दिन बनेको छ। बहुत कुरा सिकिन्छ आज हजुरको, केही प्रयास गर्नुभयो भने आज हजुरलाई शुभ दिन बनेर आएको छ। परिवारमा कोही सानो सन्तान हजुरको बिमार हुन सक्ला, ध्यान दिन हजुरलाई आवश्यकता हुन्छ है। आज यस राशिका विद्यार्थी हुँदा आज बसेर हजुरले केही डिसिसन लिनुपर्छ, राम्रो हुन्छ। कोही आम्दानी गर्न खर्च हजुरले ब्यालेन्समा राख्नुपर्छ अनि मात्रै हजुरलाई शुभ हुन्छ। हजुरको कोही मान्छेसँग आज आकर्षित हुनका लागि सर्वोत्तम प्रयास गर्नुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। हजुरले ध्यान राख्नुपर्छ कि सन्तुलन राम्रो खाना खानुपर्छ आज र मात्रै हजुरको स्वास्थ्य जीवन रहनेछ, नभए हजुरको अलिकति स्वास्थ्यमा समस्या आउन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज जीवनमा हजुरलाई अलिकति अनिश्चितता महसुस हुन्छ। आज हजुरको मैले के गरेँ, कस्तो गरेँ, कसो गरौँ, त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। आजको दिनमा त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। आज हजुरले भगवान शिवलाई पूजा गर्नु र भगवान शिवको 108 पल्ट जपेर घरबाट निस्किनु, ओम नमो शिवाय यस भनेर हजुरले 108 पल्ट जप्नु, हजुरको सबै राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, रातो रङ लिनु, राम्रो हुन्छ।